विश्रामपछि स्वागत छ कार्यक्रम सिर्जनाको सुसेलीमा। हामी टिम टेलिभिजनको पर्दामा कार्यक्रम सिर्जनाका सुसेलीका साथ छौँ। तपाईँहरू यतिखेर हेरिराख्नु भएको छ टिम टेलिभिजन। पर्दा बाहिर तपाईँहरू हुनुहुन्छ, पर्दाभित्र म छु। र मैले आज नयाँ वर्षको सन्दर्भमा लेखिएका कविताहरूको वाचन, गीत मुक्तकहरूको वाचनलाई जोडिराखेको छु आजको कार्यक्रममा। र यस चरणमा यतिखेर हुनुहुन्छ प्रगतिवादी कवि तुलसी घिमिरे। प्रगतिवादी काव्य चेतना बोक्ने घिमिरे मकवानपुरमा पछिल्लो समयमा कार्यक्रमहरूमा सुमधुर र लालित्ययुक्त गीतहरूका साथ उपस्थित हुने गरेका छन्। ग्रामीण बिम्ब तथा प्रतीकहरूको उचित सम्बोधनका साथ रचना शिल्पीमा लागेका यिनी आजको कार्यक्रममा नववर्ष विशेष गीतका साथ उपस्थित छन्। उनको गीतलाई म यतिखेर पर्दामा राख्न चाहिरहेको छु।
धन्यवाद सुभाषजी। र नववर्ष २०७१ सालको यो टिम टिभी परिवार लगायत सम्पूर्ण यो टिम टिभीबाट यो टिम टिभीका सामग्रीहरू हेरिरहनुहुने, टिभीमा बसिरहनुहुने सम्पूर्ण महानुभावहरूलाई मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यही नववर्षको सन्दर्भमा मैले लेखेको एउटा गीत एउटा गाउने प्रयास गर्छु। शुभकामना छ तिमलाई नववर्षको, आओस् दिन लेखोस् पात्रो हर्षको। शुभकामना छ तिमलाई नववर्षको। बाटोमा हिँड्दा ठेस नलागोस्, चुलोमा हरपल आगो बलोस्। बाटोमा हिँड्दा ठेस नलागोस्, चुलोमा हरपल आगो बलोस्। टपरीमा भोकको चुली बनोस्, यस्तै खुसीले जुनी चलोस्। आओस् दिन लेखोस् पात्रो हर्षको, शुभकामना छ तिमलाई नववर्षको। आँखाको आँसु पानी सरी होस्, मुटुको खुन गालाभरि होस्। आँखाको आँसु पानी सरी होस्, मुटुको खुन गालाभरि होस्। मनमा दयाको दियो जलोस्, यो जिन्दगानी फलोस् फुलोस्। आओस् दिन लेखोस् पात्रो हर्षको, शुभकामना छ तिमलाई नववर्षको। शुभकामना छ तिमलाई नववर्षको। आओस् दिन लेखोस् पात्रो हर्षको, शुभकामना छ तिमलाई नववर्षको। धन्यवाद।
धन्यवाद तुलसी घिमिरे सरलाई। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। यो अन्तिम चरणमा एउटा नारी आवाजका रूपमा मैले प्रस्तुत गर्न लागेको छु अनिता नेउपानेलाई। र उहाँ मकवानपुरको साहित्यमा एक उदीयमान प्रतिभा हुनुहुन्छ। विशेषतः कविता, गजल, मुक्तक लगायतका विधामा कलम चलाइरहनु भएको छ। साहित्य सङ्घ मकवानपुरको कोषाध्यक्ष रहनुभएका उहाँ नारी सचेतनाका साथ रचना शिल्पीमा लागेकी लेखिका पनि हुनुहुन्छ। उहाँको नववर्षको सन्दर्भमा लेखिएको कवितालाई यतिखेर टिम टेलिभिजनको पर्दामा प्रस्तुत गर्न खोजिएको छ।
धन्यवाद सुभाषजी। मैले पाठ गर्ने कविताको शीर्षक हो नयाँ वर्ष। बिहानै पख तातो हावाको स्पर्शले शीतलताको खोजीमा दौडन मन लाग्छ र लखेट्दै चैत्र मासको धुलोको गन्धले नाकै परपराउँदा भन्न मन लाग्छ, आयो नयाँ वर्ष आयो। हाँगाभरि लहलहाउँदा लिच्ची आँपका फुलहरूलाई चुमिरहँदा मौरीहरूले उसकै सङ्गीतमा गुनगुनाउन मन लाग्छ मिठो गीत। कोइलीको काफल पाक्योसँगै घुम्न मन लाग्छ वनपाखाहरू। ऐसेलु र अङ्गेरीसँगै मितेरी लगाउँदै पोत्न मन लाग्छ जीवनको एउटा छुट्टै रङ, छुट्टै रङ। नयाँ वर्षमै फुलिदिने काइँयाका फुलहरूलाई कपालमा सिउरिएर हेर्न मन लाग्छ आफैलाई विश्व सुन्दरीको रूपमा। डाँडा भरिभरि सल्किएका डढेलोको ताती देख्दा वर्षन मन लाग्छ झम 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 झरी बनेर। यो कोलाहलबाट टाढा भागेर खुल्ला चौरमा आकाशलाई हेर्दै तिम्रो प्रेममा चुर्लुम्म डुबेर तिम्रै छातीमा खसाउन मन लाग्छ आँसुका थोपाहरू तप्प तप्प तप्प। यो लम्बेतान बाटाहरूलाई छोट्याएर छिट्टै पुग्न मन लाग्छ एउटा सुनौलो गन्तव्यमा। तर यो मनको भित्तामा सधैँ सधैँ टाँसिएको तिम्रो तस्बिर, आँखाबाट बगिरहने आँसुको भेल, लखटिरहने दुःखका पदचापहरू सधैँ सधैँ डिस्को बनेर उचाइ बढिरहेको देख्दा लाग्छ कहिले नयाँ वर्ष आउने छैन, लाग्छ कहिले नयाँ बिहानी मुस्कुराउने छैन। बिहानी पख तातो हावाको स्पर्शले शीतलताको खोजीमा दौडन मन लाग्छ र लखेट्दै चैत्र मासको धुलोको गन्धले नाकै मन परपराउँदा भन्न मन लाग्छ, आयो नयाँ वर्ष आयो। धन्यवाद।
धन्यवाद अनिता न्यौपानेलाई। हामीले आज नयाँ वर्षको सेरोफेरोमा लेखिएका विविध रचना वाचनको क्रमलाई जोड्यौँ। आगामी हप्ता पनि हामी सिर्जनाका सुसेली लिएर उपस्थित हुनेछौँ। आजको कार्यक्रम हेरिदिनु भयो सम्पूर्ण दर्शकवृन्दहरूलाई धन्यवाद। यो हप्ता सुखद बितोस्। आजको कार्यक्रमबाट बिदा चाहन्छु। म नियमित प्रस्तुता सुवास खनाल र साथमा सम्पूर्ण टिम बिदा दिनुहोस्। नमस्कार।